नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर नेप्से मार्केट युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आज मार्केटमा हेर्नुहुन्छ भने लगभग 14 अङ्कभन्दा बढीको चाहिँ गिरावट देख्न पाइयो लगातार दुई कारोबार दिनदेखि। दुई कारोबार दिन उच्च किसिमले बढेको नेप्से दुई कारोबार दिन सामान्य अङ्कले घटेको छ हैन। अब मार्केट घटिरहँदाखेरि चाहिँ अबको सपोर्ट कतातिर हुन्छ हैन, अथवा हामीहरूले खरिदको लागि जाने हो कि हिजोको भिडियोमा पनि मैले भनेको थिएँ हैन, 2 बजे पछाडि एउटा उछाल आउने सम्भावना हुन्छ भनेर त्यो सम्भावना टरेको हो कि आउनेवाला छ हैन। त्यसै गरी ब्रोकरबाट के छ, एसएस प्रोबाट आएका 22 सिग्नलहरू के के छन्, त्यसै गरी तपाईहरुले कमेन्ट गरेर बताएका स्टकहरू छँदैछ, तिनको एनालाइसिस गर्ने नै छौँ हैन। र नेप्सेको एनालाइसिस टेक्निकल्ली वाइज के छ त्यसको बारेमा पनि छँदैछ। त्यसैले गर्दाखेरि चाहिँ हामीहरू अब बाईको लागि आक्रामक भएर जाने हो अथवा हामी सेल गरेर बस्ने हो कि होल्ड गरेर बस्ने हो कि त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ। त्योभन्दा पहिला नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। तपाईहरुले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन हैन, र तपाईँ शेयर बजारमा आधारित भिडियोहरू आगामी दिनमा हेर्न चाहनुहुन्छ, कम्पनीको टेक्निकल्ली फन्डामेन्टल्ली एनालाइसिस हैन, त्यसै गरी आइपिओ, एफपिओ, राइट सेयर, त्यसै गरी एसआइपी सम्बन्धी तपाईहरुलाई केही ज्ञान चाहिन्छ अथवा तपाईहरुलाई भिडियो आगामी दिनमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरेर राख्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने हामीहरूले पब्लिस गरेको प्रत्येक भिडियोहरू नोटिफिकेसन मार्फत तपाईहरुलाई जानकारी हुनेछ है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। नेप्से परिसूचक आज 2734.83मा आएर क्लोजिङ दिएको छ। 14.12 अङ्कले घटेको हो 0.51 पर्सेन्टेजले। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने 7 अर्ब 91 करोड 19 लाख 76 हजार 449 रुपियाँको चाहिँ किनबेच भएको छ। 1 करोड 53 लाख 62 हजार 206 कित्ताको किनबेच भएको हो। आज मार्केट बिहान ओपन भयो, 5-6 अङ्कले चाहिँ ग्याप ओपनिङ भएको थियो। त्यस पछाडि सेलिङ प्रेसर आयो। हिजोको जुन सेलिङ प्रेसर थियो त्यो कन्टिन्यू नै रह्यो लगभग लगभग 11:30 बजेसम्म। त्यस पछाडि एउटा आएको र्याली अथवा उछाल चाहिँ जुन सुरुवाती चरणको चाहिँ एउटा टप लागेको थियो ग्याप ओपनिङबाट, त्यसलाई टप गरेर माथि जान सकेन। पुनः सेलिङ प्रेसर आएको थियो र जुन सेलिङ प्रेसर आएको थियो है, जुन सेलिङ प्रेसर आएको थियो त्यो 2 बजे नै डाइजेस्ट भएको छ र मार्केट केही साइडवेज खेल्न खोजेको छ। एउटा सानो स्विङ आयो र रिटेस्ट भएको छ र फर्किने प्रयास गरेको छ भने पछाडि भोलि सुरुवाती चरणबाटै मार्केट एउटा चाहिँ बाउन्स ब्याक आउन सक्छ हैन। आएन भने पनि टेक्निकल्ली वाइज के छ हेरौँला। आजको इन्टरडेमा चाहिँ त्यस्तै नै रह्यो। मार्केटले खरिदकर्ताभन्दा बिक्रीकर्ताहरू हाबी थिए। अन्तिम समयमा बायरहरू र सेलरहरू चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यहाँ फाइट भएको छ। त्यो आवरली टाइम फ्रेमको क्यान्डलबाट पनि देखिनेवाला छ। एकैछिनमा त्यसलाई पनि हेरौँला। टप गेनरको लिस्टमा हेरौँ के छ। आज टप गेनरमा सबै पोजिटिभ सर्किट लागेका छन्। सप्तकोशी विकास ब्याङ्क, त्यसै गरी सृजनशील लघुवित्त, त्यसै गरी मकर जितुमाया, त्यसै गरी पोखरा फाइनेन्स र समृद्धि फाइनेन्स। टप लुजरबाट हेर्नुहुन्छ भने कुथेली भुखेरी हैन, त्यसै गरी कुमारीको डिभेन्चर, समाज लघुवित्त, त्यसै गरी एनएलजी इन्सुरेन्स र बिपिसिएल रहेका छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने जेएफएल, पिएफएल, सप्तकोशी, जेएफसिएल र पिएससिएल। टप भोल्युमबाट हेर्नुहुन्छ भने एचआइडिसिएल, प्रमोटर, जेएफएल, एकेजेसिएल, पिएफएल। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने पिएफएल, जेएफएल, बिएफसी र एचआरएल र एकेजेसिएल रहेका छन्। ट्रान्जेक्सनमा धेरैचोटि ट्रान्जेक्सन भए अथवा धेरै ट्रान्जेक्सन भए भन्ने अर्थ चाहिँ यसबाट लाग्छ। धेरै साथीहरूले अथवा धेरै लगानीकर्ताहरूले यिनी कम्पनीमा किनबेच धेरै गरेका छन्। समरीतिर हेर्नतर्फ लागौँ। आज 7 अर्ब 91 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। ट्रान्जेक्सन 77,861वटा मात्रै ट्रान्जेक्सन भयो। 308वटा कम्पनीको किनबेच भएको हो हैन। त्यसै गरी कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने 1 करोड 53 लाख 62 हजार 206 कित्ताको चाहिँ आज खरिद बिक्री भएको छ। सेक्टरतर्फ हेर्न लागौँ के छ। आज फाइनेन्स इन्डेक्स होल इन्डेक्स नै 4% भन्दा बढीको उछाल आएको देख्न सकिन्छ फाइनेन्समा। मैले विगतको कारोबार दिनहरूमा अथवा विगतको भिडियोहरूमा पनि म तपाईँहरूलाई बताउँदै आएको छु। 3200 मुनि मार्केट लिड गर्छ भने लो क्याप कम्पनीले गर्छन्। त्यस पछाडि चाहिँ हायर अथवा हाई क्याप कम्पनीहरूले त्यसलाई चाहिँ के गर्दै जान्छन् त भन्दाखेरि चाहिँ अँगाल्दै जाने हुन्। सुरुवाती चरणमा जहिले पनि लो क्याप कम्पनीहरूले नै वान वे मार्केटमा चाहिँ सुरुवाती चरणमा लो क्याप कम्पनीहरूले नै लिड गरेको देख्न सकिन्छ। जस कारणले आज सेक्टर नै फाइनेन्स सेक्टर नै के भएको छ त भन्दाखेरि चाहिँ एक किसिमको चाहिँ उछाल आएको देख्न सकिन्छ हैन। फाइनेन्स सेक्टरमा यो मार्केट घट्दै गर्दाखेरि चाहिँ फाइनेन्स सेक्टर नै 4% भन्दा बढीको उछाल आउनु भनेको सामान्य कुरा भने होइन हैन। यसमा केही छ र यसरी चाहिँ फाइनेन्स सेक्टर बुम बुम भएको छ, उफ्रिरहेको छ।
अब साँच्चीकै भन्ने हो भने फाइनेन्सका लगानीकर्ताहरूको पोर्टफोलियो नै आज 4% भन्दा बढीको चाहिँ बढोत्तरी भएको छ सेक्टर नै। ब्याङ्किङ सधैँ यो रोए जस्तै देखिन्छ होइन, यो 3200 मुनि इन्डेक्स छन्जेल ब्याङ्किङ इन्डेक्स लगभग लगभग यस्तै यस्तै नै हुने हो। 1.37को गिरावट छ। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने सामान्य बढोत्तरी छ, 1.47को सामान्य होइन, ठिकठाकै भनौँ होइन। बिहान सुरुवाती चरणबाट साइडवेज खेलेको विकास ब्याङ्क चाहिँ अन्तिम प्रहरमा केही बढेको देख्न सकिन्छ। फाइनेन्समा उछाल नै छ होइन, अझै अन्तिम चरणमा त अझै उच्च किसिमको चाहिँ उछाल आएको छ। होटल एन्ड टुरिज्म यसले पहिला एउटा राम्रो पर्फर्मेन्स देखाइ नै सकेको छ, अब त्यति राम्रो पर्फर्मेन्स आउला जस्तो चाहिँ मलाई लाग्दैन, तर पर्फर्मेन्स चाहिँ गर्छ नै है। हाइड्रो इन्डेक्स हेर्नुहुन्छ भने हाइड्रो इन्डेक्समा धेरै कम्पनी भइसके, लो क्याप कम्पनीहरूले पर्फर्मेन्स गर्दा गर्दै पनि हाइड्रो इन्डेक्स त्यति चलायमान हुन भने सकेको छैन, तर अस्तिको कारोबार दिनमा भने राम्रै उछाल आएको थियो। इन्भेस्टमेन्ट 1.11को गिरावट छ, सुरुवाती चरणबाट नै गिरावट देखिन्छ। लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने सुरुवाती चरणबाटै लगानीकर्ताहरूले बिक्रीको लागि ध्यान दिए। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.96को गिरावट छ, यसमा पनि सेम नै छ। माइक्रो फाइनेन्स इन्डेक्स यो अन्तिम चरणमा अलिकति चलायमान छ, तर अलिक त्योभन्दा पहिला चाहिँ अलिकति गिरावट ठाडै फल्स जस्तै थियो बिहानदेखि 11 बजेदेखि 3 बजेसम्म नै। म्युचुअल फन्ड 0.48को चाहिँ बढोत्तरी छ भने नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने आज यो पनि घट्दा घट्दै नै बन्द भएको छ। अदर इन्डेक्स हेर्नुहुन्छ भने अदर इन्डेक्स फेरि अलिकति धेरै त्यो चाहिँ फ्लक्चुएसन अलिकति ज्यादा गर्ने भएको भएर होला होइन, यो पनि आज त्यति सुखमय चाहिँ रहन सकेन। र ट्रेडिङ इन्डेक्सलाई हेर्नुहुन्छ भने यो पनि आज सामान्य रहेको छ, 1.61को चाहिँ घटोत्तरी छ, तर किनबेच भने त्यति धेरै हुँदैन यो ट्रेडिङ इन्डेक्समा, त्यसैले गर्दाखेरि चाहिँ त्यति राम्रो यो चार्ट चाहिँ देखिँदैन, लो क्याप छ सबै होइन। आजको इन्ट्राडे यसरी नै रहेको देख्न सकिन्छ भने हेरौँ टेक्निकल वाइज के छ। टेक्निकल्ली हेर्नुहुन्छ भने नेप्से परिसूचक होल नेप्सेलाई हेरौँ, मार्केट 3000 माथि तपाईँहरूलाई म बिक्री गराएकै हो, त्यसमा कुनै डाउट छैन। खस्दै गर्दाखेरि चाहिँ यो एरियामा मैले यो एरियाबाट बाई सुरु गर्नुहोस्, यो ट्रेन्ड लाइन ब्रेक गरे पनि तपाईँ स्टप लसको लागि चाहिँ नजानुहोस्, तपाईँहरूले एकुमुलेसन नै गर्नुहोस् भनेर भनेको थिएँ मैले यो एरिया म 2560, तर सर्ट लगानीकर्ताहरूलाई चाहिँ स्टप लस गर्नुहोस् होइन, 25% चाहिँ स्टप लस गर्नुहोस्, अरू केही नगर्नुहोस् भनेर भनेको थिएँ होइन। त्यो उहाँ साथीहरूलाई पनि म इन्ट्री गराइ नै सकेको छु, यही एरियामा नै इन्ट्री गराइसकेँ। हाम्रो भिडियो रेगुलर हेर्दै आउनुभएको छ भने होइन। त्यसपछि चाहिँ एउटा राम्रो स्विङ आयो होइन, रिटेस्ट भएको छ फिबोनाचीबाट पनि ठिकठाकै एरियामा हामीले यो ट्रेन्ड लाइन बनाएका छौँ, होरिजेन्टल लाइन खिचेका छौँ। यो ठाउँमा आएर के गर्यो त भन्दाखेरि चाहिँ आएर सपोर्ट लियो होइन। र यो एरियालाई चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ यो अब फेरि बढ्दै गर्दाखेरि चाहिँ रेसिस्टेन्टको एरिया यो पिङ्क कलरको देख्न सक्नुहुन्छ, 2700को एरिया एकदमै बिग रेसिस्टेन्ट थियो होइन, त्यो एरियामा गएर चाहिँ रेसिस्टेन्ट लियो है। र यो यस्तै खालको रेसिस्टेन्ट यो एरियामा पनि लिएको थियो होइन, रिटेस्ट भयो, यहाँ पनि सेम छ, ब्रेकआउट, डबल टप, पुनः रिटेस्ट। अब यो रिटेस्ट यदि बढी नै तानिन्छ भने 2706सम्म तानिन सक्छ होइन। अहिले हामी 2734को एरियामा छौँ भनेको 27-28 पोइन्टको डिफ्रेन्स छ। 27-28 पोइन्टलाई तपाईँले नहेर्नुहोस्, भोलि नै तपाईँले आफ्नो कम्पनी हेरेर आफूले टार्गेट गरेको कुन कम्पनी हो त्यो कम्पनीलाई हेरेर भोलि नै तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ सुरुवाती चरणबाटै तपाईँ बाईको लागि नै हौसिन सक्नुहुन्छ होइन। म सेल भन्दिनँ, यो एरियामा म एक कित्ता पनि बिक्री गर्नुहोस् भन्दिनँ। अब यो के भएको छ त भन्दाखेरि चाहिँ एउटा हायर लो यहाँ कन्फर्म भएको छ यो एरियामा, भनौँ न यो टप यो बटममै लागिसकेको छ, एउटा बटम यहाँ लाग्यो, त्यसपछि यो सेकेन्ड बटम, त्यो थर्ड बटम लागेको छ र सर्ट टाइम फ्रेममा पनि बटम देखिएका छन् भने पछाडि यो बटम लगाउन आएको होइन। यो यहाँ एउटा बटम लागिसके पछाडि फेरि मार्केटमा अर्को उछाल लिनलाई चाहिँ यो एरियालाई 2800 लगभग 2900सम्म चाहिँ सहजै पुगेर फेरि रिटेस्ट हुने र यसरी मार्केट माथि जाने, अप्पर मोमेन्टम लिने होइन, यस्तो चान्स एकदमै धेरै हुन्छ। यो बुलिस मार्केटमा सामान्य करेक्सनमा तपाईँहरूले बिक्री गर्ने होइन। जस्तै यति ठुलो किसिमको उच्च किसिमको सेलिङ आउँछ भने चाहिँ तपाईँहरूले सेल गर्न सक्नुहुन्छ होइन। तर यहाँबाट बिक्रीको लागि चाहिँ तपाईँले भनिरहँदाखेरि चाहिँ यो एरियामा आएर बाई गर्नुहोस् भनिरहँदाखेरि चाहिँ अझै पनि तपाईँलाई बाई छुटेको छैन, स्ट्रङली बाई गर्नुहोस्, सक्नुहुन्न आफूसँग भएको कम्पनी एक कित्ता पनि नबेचिकन होल्ड गर्नुहोस् होइन। सेयर मार्केटमा रिस्क पनि उति नै रहन्छ, रिवार्ड पनि उति नै रहन्छ होइन। कतिपय कम्पनीहरू फाइनेन्समा गएर लगानी गरेका साथीहरूको चाहिँ पोर्टफोलियो करिब करिब पनि मार्केट यहाँ नेप्से होल नेप्से हेर्नुहुन्छ भने यो एरियाबाट यो एरियासम्म हेर्दाखेरि चाहिँ लगभग लगभग 11-12%को चाहिँ ग्रोथ देखिन्छ। तर फाइनेन्स सेक्टरमा जो साथीहरूले लगानी गर्नुभएको छ उहाँहरूको 40-50% चाहिँ पोर्टफोलियो इन्क्रिज भएको छ होइन। त्यस्तै किसिमले तपाईँहरूले आफ्नो स्टक सब यो नेप्सेबाट पोजिटिभ छ, इन्डिकेटर हेर्नै पर्दैन, मार्केट दुई दिन सामान्य गिरावट हुँदा बित्तिकै इन्डिकेटर नेगेटिभ हुने होइनन् होइन, पोजिटिभ नै छन्। क्यान्डल स्टिकबाट हेर्नुहुन्छ भने पनि पोजिटिभ नै छ। अहिले बिक्रीको लागि म भन्दै भन्दिनँ होइन। यदि यो ब्ल्याक क्यान्डल अथवा 2670 बिलो क्लोजिङ दिन्छ भने एक लेभलमा सेल गरौँला होइन। र यो एरियामा हामीहरूले रिस्क नै लिने हो, 2700 भन्दा माथि हामीहरूले बाई गरेर बसौँ होइन, र 20-30 पोइन्ट चाहिँ हामी कुरौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले यो एरियामा बाई गरेर नै बस्नुपर्छ होइन। त्यसपछिको टार्गेट चाहिँ पहिलो टार्गेट कम्तीमा 2860 र दोस्रो टार्गेट पहिलाको हाई जहाँ रहेको छ 3000 भन्दा माथि होइन, लगभग लगभग 3500सम्मै पुगेको थियो पुग्न, तर हामीहरूले अब 3000 भन्दा माथि टार्गेट राखेर हिँड्यौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ धेरै किता पनि चाहिँ के गर्न सकिन्छ, डिस्ट्रिब्युसन गर्न सकिन्छ, त्यो पनि आफ्नो प्राइसमा होइन। अहिलेको लागि चाहिँ म सेल फिटिकै भनिनँ, यो एरियासम्म, यो एरियाभन्दा माथि 2700 भन्दा माथि खरिद कार्य सकिसकौँ। एकपटक यो बेलामा रिस्क लिने नै हो। अहिले धेरै साथीहरूले डबल टप लाग्यो भनेर चाहिँ बिक्री गरेर बसेका हुन सक्छन्, त्यस्ता साथीहरूको चाहिँ हामीहरूले किता के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ थुत्न सकिन्छ है त। त्यसैले गर्दाखेरि चाहिँ टेक्निकल्ली वाइज सबै स्मुथ छ। अहिले सेलको लागि चाहिँ म भन्दै भनिनँ, किन यो सामान्य रेसिस्टेन्समा जाँदा बित्तिकै हामीले बिक्री गरेर निस्किहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। यो हाई अथवा सरी यो लो, यो लो र अब जुन लो बन्न आएको छ यो लो योभन्दा माथि नै बनिसक्नुपर्छ, अथवा भनौँ न साँच्चै भन्ने हो भने 2700 भन्दा माथि नै बनिसक्नुपर्ने हुन्छ र बन्छ पनि। त्योभन्दा बिलो आउँछ भने पनि स्टप लस गरिहाल्ने होइन, 2660 बिलो आउँछ भने बल्ल स्टप लस गरौँला, हेरौँला होइन। नत्र भने अहिले स्टप लस भनिनँ, नेप्सेमा तपाईँले कमाउने हो भने चाहिँ अहिले किनेर कम्तीमा पनि अर्को एउटा टप नलागेसम्म चाहिँ हामीहरूले होल्ड गरेरै बस्ने हो। दुई कारोबार दिन घटिहाल्यो भन्दैमा हामी आत्तिहाल्ने भने पनि होइन। भोलि सुरुवाती चरणमा केही घट्न सक्छ मार्केट, त्यसमा ढुक्क भएर बस्नु होला होइन। त्यसै गरी हेरौँ एसएस प्रोबाट आएका बाई सिग्नलहरू के छन्। एसएस प्रोबाट आएका बाई सिग्नल सर्ट टर्मलाई हेरौँ के छ। एनएचडिएल बाई सिग्नल आएको छ 715 रुपियाँ टार्गेट राखेर स्टप लस 563। एसएफइएफ यो म्युचुअल फन्ड रहेको छ, यसलाई नहेरौँ। एसएमएफबिएस हेरौँ, टार्गेट 1909 रुपियाँ, स्टप लस 1504 रुपियाँ। टिपिसी टार्गेट 622, स्टप लस 489। USHL upper Siang hydro power target 870, stop loss 685, target 770 रुपियाँ रहेको छ। यिनी कम्पनीहरूलाई पनि तपाईँले वाच लिस्टमा राख्नुहोला, बाई लिस्टमा होइन। आफूले पनि एनालाइसिस गर्नुहोस्, आफूले पनि चार्टमा हेर्नुहोस्, आफूले पनि सिक्नुहोस् होइन। र तपाईँले बल्ल बाईको लागि जानुहोस्। लगानी यतिकै फोकटमा लगानी गरिहाल्ने होइन। यहाँ बाई सिग्नल देख्दा बित्तिकै यो एआई जेनेरेट हो, यसमा कुनै पनि केही ऊ हुँदैन। कुनै प्यारामिटरले भेटाउँदा बित्तिकै एसएस प्रोले चाहिँ अथवा एआई जेनेरेटले चाहिँ बाई दिन्छ। हेरौँ के छ हाम्रो ब्रोकरबाट आजको समरी हेर्नतर्फ लागौँ। आजको डेट 13 तारिक ठिक छ। 41 नम्बर ब्रोकर टपमा आएको छ, 58, 45, त्यसै गरी 34, 49, 42 नम्बर ब्रोकर सेलमा होइन। लगभग लगभग अधिकांश ब्रोकरहरू सेलमा गइरहेका छन् अहिले चाहिँ। 41 नम्बर ब्रोकरको के छ आज म्याचिङ छ जस्तो छ। 41 नम्बर ब्रोकरलाई हेरौँ। Janaki finance, SFCL, NFS, SGIC, GFCL, SHLB, Gurkhas finance. सेलमा हेर्नुहुन्छ भने एसजिआइसी, एसएफसिएल, जिएफसिएल, आइसिएफसी लगायतका कम्पनी चाहिँ सेल लिस्टमा छन् भनेपछि म्याचिङ देखिन्छ। उति उति नै सेल छ, उति उति नै बाई छ होइन। यो ब्रोकरबाट त्यति सन्तोषजनक छैन। यो टप गेनरमा आए पनि 58 नम्बरले किन यसो गर्यो? बुलिस भनेर हामीले चिन्ने ब्रोकर हो यो होइन। आरएचपिएल, पिएफएल लगायतका कम्पनीहरू बाई छन् भने त्यति धेरै उच्च किसिमको बाई छैन। सेलमा हेर्नुहुन्छ भने एनटिसी नै सेल गरेको देखिन्छ केही कारोबार दिनदेखि। एनटिसी र साइनलाई अलिकति बढ्ता सेल गरेको हो कि जस्तो चाहिँ यहाँबाट मैले देखेको छु है। एनटिसी चाहिँ ब्रोकरबाट सन्तोषजनक रहेन आजको कारोबार दिन। टेक्निकली वाइज मात्रै राम्रो देखिन्छ, ब्रोकरबाट त्यति उत्साहजनक छैन। तपाईँले गरेका कमेन्टहरू के छन्, कमेन्ट पनि हेर्नतर्फ लागौँ। कुन आइपिओ आउँदैछ अब भन्नुहुन्छ। आइपिओ अहिले तत्कालै आउने जस्तो चाहिँ केही छाटकाट देखिएको छैन। आउँदा बित्तिकै म अपडेट गरिहाल्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। र तपाईँले आफै पनि हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ सेभनको वेबसाइटमा गएर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ होइन। सिन्धुको बाई टाइम, सिन्धु र विन लघुवित्त भन्नुहुन्छ, के छ सिन्धु?
विकास ब्याङ्कबाट सिन्धु लो क्याप कम्पनी हो हैन। एउटा राम्रो उछाल आइसकेको छ सिन्धुमा। तपाईँले बाइकै लागि जान चाहनुहुन्छ भने पहिलाको जुन जहाँ रेसिस्टेन्ट लिइराखेको थियो त्यो एरिया अहिलेको सपोर्ट हुन्छ है। भने पछाडि तपाईँले भोलि नै बाइकको लागि जान चाहनुहुन्छ भने चाहिँ कम्तीमा पनि 735 भन्दा माथि गएर बाई चाहिँ म गरिहाल्नुहोस् भनिनँ सिन्धु विकास ब्याङ्कलाई। 2022को टप 457, अहिले 800 भनेपछि उच्च किसिमको चाहिँ बढोत्तरी देखिन्छ यसमा सिन्धुमा। ब्रोकरबाट हेरौँ के छ। यति उच्च किसिमले लागेकोलाई चाहिँ हामीले ब्रोकरबाट पनि अलिकति हेरेर मात्रै डिसिजन गर्नुपर्छ कि। ब्रोकर यो एरियाबाट एकुमुलेसन भएको हुनसक्छ डिसेम्बर 22-23 हैन, लगभग एक वर्षदेखिको डेटा हेरौँ के छ, आजसम्मकै हेरौँ। सिन्धुलाई, सिन्धु 28 नम्बर ब्रोकरको 2 लाख किता छ भने 39 नम्बर ब्रोकरको लगभग 1,60,000। सिन्धु कति यसको फ्लोटेड सेयर सिन्धुको? पब्लिक सेयर 27 लाख किता, लगभग 27.25 लाख किता चाहिँ यसको पब्लिक सेयर हो होइन। यो एरियामा चाहिँ एउटा ब्रोकरले बाई गरेको देखिन्छ 28 र 39 नम्बर ब्रोकरले। भने पछाडि तपाईँ बाईको लागि आउला नआउला होइन, भोलि लगभग भोलि नै यो मार्केट बढिरहँदाखेरि चाहिँ भोलि नै बाईको लागि जानुहोस् चाहिँ म भनेर भन्दिनँ होइन। तपाईँले केही कारोबार दिन अगाडि हेर्न सक्नुहुन्थ्यो यसलाई। अहिलेको लागि बाईको लागि म भनिनँ होइन। Technically wise all time break गरेको छ, रिटेस्ट हुने क्रममा 743 गो फर बाई, नत्र भने माथि गएर बाई गर्नुहोस् म भनिनँ सिन्धुलाई। वाइन लघुवित्त अर्को थियो, विन लघुवित्त। विन लघुवित्त पनि उच्च किसिमको उछाल, 700को कम्पनी 7 दुना 14 7 21, 3-4 गुणै बढेछ होइन। यस्तो खालको कम्पनीहरूलाई तपाईँले चुज गर्नु पऱ्यो कि है। यो एरियामा हेर्नुहुन्छ भने जहाँ एउटा सधैँ रेसिस्टेन्ट लिइराखेको थियो यो एरियालाई ब्रेक गरिसके पछाडि टेक्निकल्ली वाइज चाहिँ यहाँ बाइदियो होइन, यो एरियामा चाहिँ बाइदियो। त्यसपछि यसमा एक किसिमको उछाल देख्न पाइयो कि होइन। ल टेक्निकल वाइज हेरे पछाडि पनि लगभग लगभग 200% चाहिँ बढेको रहेछ कि बजारमा। 2150को आसपास पाउनुहुन्छ भने गो फर बाई। अहिलेको लागि म बाई भनिनँ र सामान्य सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने 2400सम्म चाहिँ कम्तीमा पनि कुर्नु होला। 2400को आसपास आउँछ भने चाहिँ तपाईँ बाईको लागि जान सक्नुहुन्छ होइन। यो कम्पनी ब्रोकरको कुनै ब्रोकरले होल्डिङ गरे जस्तो लाग्छ मलाई। विन लघुवित्त है, विन लघुवित्त छैन, त्यति धेरै होल्डिङ छैन। 81 नम्बर ब्रोकर त्यति धेरै होल्डिङ छैन भनिनँ यो एरियामा बाई भनिनँ, अर्को विकल्प खोज्नुहोस्। विन लघुवित्तमा बाईको लागि नजानुहोस्, रिस्क धेरै छ। विन लघुवित्त त्यो एरियामा अथवा यो प्राइसमा आउला नआउला होइन, कम्तीमा पनि 2100 चाहिँ कुर्नै पर्छ यो रिस्क लिनलाई। त्यो धेरै फन्डामेन्टली सपोर्ट गर्ने प्राइस पनि होइन। 600मा पाइराखेको कम्पनी यति महँगो गरेर कसरी हाल्नु? त्यो पनि वान वे मार्केट हो, अलिकति केही न केही भएन भने कम्तीमा बोनस त हुनुपर्छ होइन। मैले भनिनँ जानुहोस् भनेर। इपिएस 14, डिइपिएस 14 भनेपछि 10-11% चाहिँ यसले बोनस दिन सक्छ। त्योभन्दा बढी देला जस्तो मलाई लाग्दैन, 15 भन्दा त बढी दिँदैन होइन। 2500 चाहिँ कसरी हाल्नु? विन लघुवित्तलाई बाई भनिनँ है। आइसिएफसी के गर्ने सर, बढ्दैन त। आइसिएफसी आज बढ्यो होला सर। आइसिएफसी माथिबाट खस्दै गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन ब्रेकआउट भइसक्यो यो एरियामा, भने पछाडि चाहिँ यहाँ एउटा बटम लागेको छ। पहिलाको ठाउँमा केही resistant support, resistant break, some retest, यो एरियामा केही एकुमुलेसन भइरहेको छ। Go for buy ICFC, fundamentally ठिकठाकै कम्पनी छ फाइनेन्समा अरूभन्दा चाहिँ होइन, यो यति बराबरको फन्डामेन्टल यति प्राइस त खासै हाल्नुपर्ने चाहिँ होइन, तर पनि यो एरियामा एकपटक चाहिँ तपाईँले बाईको लागि जानुहोस् है। आइसिएफसीलाई एकपटक बाई। स्टप लसको लागि हेर्नुहुन्छ भने 780 बिलो क्लोजिङ स्टप लस, नत्र आइसिएफसीलाई बाई। बढेन भन्ने यहाँको गुनासो रहेको छ होइन। आइसिएफसी बढ्छ, किन भन्दा फाइनेन्स सेक्टरमा यो ठिकठाकै फन्डामेन्टल स्ट्रङ कम्पनी हो होइन, भने पछाडि यो नबढ्नुको विकल्पै छैन, तर बढ्न चाहिँ बढेकै हो है। यो एरियामा सेप्टेम्बर 24बाट पनि त 38-30% त यसले लगाइसकेछ त, बढेकै हो र बढ्छ सम केही रिटेस्टको लागि झरेको छ। तपाईँ बाईको लागि जान चाहनुहुन्छ यदि भनी अथवा होल्ड तपाईँसँग स्टक छ भने त होल्ड नै हो र बाईको लागि जान सक्नुहुन्छ यदि तपाईँसँग छैन भने पनि। बिएफसी के छ? बिएफसीले त छलाङ मारेको छ केही कारोबार दिनदेखि होइन। हेरौँ बिएफसी के छ। BFC all time high break अहिलेको लागि चाहिँ, अहिलेको लागि मात्रै होइन, 2021 को बुलभन्दा पनि माथि पुगिसकेको छ है बिएफसी। आज ग्याप ओपनिङ छ, कम्तीमा यो ग्याप ओपनिङसम्म यो तानिन सक्छ, किन भन्दा एउटा पहिलाको रेसिस्टेन्ट पनि हो होइन, र आज ग्याप ओपनिङ पनि भएको छ। भने पछाडि नयाँ हामीहरूले कसरी लिने भन्दा 747, 45 47तिर पाउनुहुन्छ भने गो फर बाई, त्योभन्दा माथि भनिनँ, किन भन्दा यो एरियातिर रिटेस्ट हुन आउँछ कि होइन, किन भन्दा यो ग्याप ओपनिङ पनि छ र यो एउटा पहिलाको रेसिस्टेन्टलाई ब्रेकआउट सम रिटेस्टको लागि चाहिँ केही आउनै पर्छ होइन। यो एरियामा हेर्नुहुन्छ भने यसलाई यो एरिया ब्रेकआउट, यो रेसिस्टेन्ट ब्रेकआउट सम रिटेस्ट भने पछाडि लगभग लगभग 750को एरिया पाउनुहुन्छ भने चाहिँ गो फर बाई। 50-52को एरिया पाउनुहुन्छ भने एकपटक रिस्क लिनुपर्छ, किनभने यस्तो ब्रेकआउट क्लियरली ब्रेकआउट छ, बाईको लागि जान सक्नुहुन्छ। यदि भोलि घट्छ भने यही प्राइसमा गएर हाम फालेर चाहिँ लिने होइन, ढुकेर कुरेर सस्तो प्राइसमा पाउन साथ यो 2-3% घट्दा बित्तिकै चाहिँ तपाईँहरू बाईको लागि गएर जान सक्नुहुन्छ बेस्ट फाइनेन्स कम्पनीमा है। पिएफएल आयो, उच्च किसिमको बढोत्तरी छ, म हेरिसकेँ पिएफएल अघि नै। के छ टेक्निकल वाइज पिएफएललाई हेरौँ। रेसिस्टेन्ट ब्रेकआउट, जो साथीहरूले बाई गर्नुभएको थियो होल्ड गर्नुभयो, बधाई छ। पोखरा फाइनेन्स लिमिटेड एउटा उछाल आउने चाहिँ क्रम जारी छ। यो पहिला मार्केट बढिरहँदाखेरि पनि यही एरियातिर के गरेको थियो त भन्दाखेरि चाहिँ खेलिरहेको थियो। मैले हिजोको भिडियोमा पनि भनेको छु, Pokhara finance go for buy भनेर भनेको थिएँ होइन। यो एरियालाई ब्रेकआउट हुँदा बित्तिकै, तर फेरि फाइनेन्स सेक्टरमा एकै दिन 10% पोजिटिभ सर्किट लाग्दा बित्तिकै रेसिस्टेन्टमा पुगिहाल्छन् होइन। त्यसैले गर्दाखेरि चाहिँ भोलि घट्दो क्रममा पाउनुहुन्छ यदि भनी, भोलि चाहिँ म भनिनँ, पर्सिको अथवा भोलिभन्दा फेरि पुनः आउने कारोबार दिन, अब आइतबार नै होला, आज बुधबार जस्तो लाग्यो मलाई, बिहिबार शुक्रबार बन्द हुने भयो, शनिबार बन्द, आइतबार तपाईँले माथि भोलि माथि सस्टेन गर्छ भने चाहिँ एक लेभलमा बाई गर्न जान सक्नुहुन्छ, नत्र भने के होला, पहिलाको रेसिस्टेन्ट 920 अहिले 761तिर खेल्दैछ भने पछाडि भोलि केही सुरुवाती चरणमा कि सेलिङ प्रेसर आउन सक्छ, त्यो बेलामा बाई गर्दा पनि हुन्छ। रिस्क फाइनेन्स सेक्टरमा रिस्क लिँदा नै बेटर होला। बाईको लागि जानुहुन्छ भने जान सक्नुहुन्छ, भोलि सस्तो प्राइसमा पाउनुहुन्छ भने, यही प्राइसमा गएर होइन केही सस्तो पाइन्छ भने go for buy. Pokhara finance limited के छ भोल्युमको साथ के छ आज? भोल्युम उच्च किसिमको बढोत्तरी छ भोल्युम पोखरा फाइनेन्समा। यसको रिपोर्ट आएको छैन कि जस्तो लाग्यो मलाई, रिपोर्टको कारण आउने अथवा केही न्युज चुवावट भएर हो कि छलाङ्गै मारेको रहेछ होइन। पोखरा फाइनेन्समा भोलि केही सम रिटेस्ट हुन्छ भने गो फर बाई। एसआइएफसी के छ हेरौँ, एसआइएफसीलाई टेक्निकल वाइज एसआइएफसी म आवरी टाइम फ्रेममा हेरेँ, एउटा रेसिस्टेन्टको एरियामा पुगेको छ एसआइएफसी। यो एउटा पहिला यो भनेको एकदमै डेन्जर खालको रेसिस्टेन्ट थियो यो एकदम हैन। यसलाई ब्रेकआउट गरेर सम रिटेस्ट भएको छ, त्यस पछाडि मार्केट बढ्दो क्रममा गएको छ। भनेपछि यो यति मात्र रेसिस्टेन्टमा यो स्ट्रङ रेसिस्टेन्ट मानिँदैन। यस पछाडिको चाहिँ तपाईँ यो एरियालाई हेर्नुहुन्छ भने एउटा रेसिस्टेन्ट छ हैन, रेसिस्टेन्टभन्दा माथि नै जाला जस्तो लाग्छ मलाई चाहिँ है। त्यति धेरै झ्याप्पै बाईको लागि जानुहोस् त म भन्दिनँ, तर फाइनेन्स सेक्टरमा केही चलायमान हुँदै गर्दाखेरि चाहिँ यो कम्पनीले कम्तीमा यो हाई 790सम्म चाहिँ सहजै पुग्ने देख्छु है मैले। एसआइएफसीलाई बाई गर्नुहुन्छ भने भोलि करेक्सन आएको बेलामा बाईको लागि जान सक्नुहुन्छ। केही किताहरू, पुरा पैसा होइन, अझ अहिले चाहिँ फाइनेन्समा चाहिँ मैले यो हेरिसकेँ। र युएनएचपिएल के छ हेरौँ। युएनएचपिएल हाइड्रो इन्डेक्सबाट युएनएचपिएल यो एरियाभन्दा बिलो क्लोजिङ दिनु भनेको त्यति राम्रो सङ्केत चाहिँ होइन, तर यतातिरको आसपास भने पछाडि म 15 मिनटको टाइम फ्रेममा छु होइन। 15 मिनटमा हाइड्रो इन्डेक्स तपाईँ बाईको लागि जानुहुन्छ भने स्टप लस पनि टाइट लिएर हिँड्नु होला। 283 बिलो क्लोजिङ आउँछ भने चाहिँ स्टप लस तपाईँले खरिद गर्नुभएको छ भने, नत्र भने यो डिमान्डिङ जोन नै हो, बुलिस अर्डर ब्लकको एरिया नै हो होइन। यो एरियालाई चाहिँ जब ब्रेकआउट दिएको छ यो एरियालाई चाहिँ त्यसपछि सम रिटेस्ट भएको छ होइन, तर रिटेस्ट हुन पनि अलिकति धेरै रिटेस्ट भयो कि होइन। फेरि यहाँ यो एउटा सानो यो बियरिस यो ब्रेकआउट भइसके पछाडि तर यहाँसम्म आउने चान्स पनि हुन्छ, फेरि यो कुरा पनि ख्याल गर्नु होला होइन। यहाँबाट ब्रेकआउट दियो भने त ठिक छ होइन, यो एरियालाई ब्रेकआउट दिन्छ, यो एरियासम्म रिटेस्ट हुन्छ, यो एरियामा किन्नुहोस् होइन। तपाईँले यो एरियामा नआइकन नै यो एरियाबाट, जुन यो एरिया छ नि त होइन, यो एरियाबाट चाहिँ फेरि तलतिर आउँछ भने त यहाँ आउँदासम्म चाहिँ कुर्नुपर्ने देखिन्छ है त यो एरियासम्म, नत्र यो प्राइसमा गएर बाई गरिहाल्नुहोस् म भन्दिनँ युएनएचपिएललाई। रिस्क चाहिँ छ, घट्ने भने त बढ्ने चान्सै छ फेरि युएनएचपिएलमा। सर एनआरआइसी के छ हेरौँ। एनआरआइसीलाई पहिलाको बुल, गत बुलको चाहिँ हटकेक एनआरआइसी के छ, एरियाबाट हेरौँ के छ। यो एरिया बुलिस अर्डर ब्लकको एरिया हो यो होइन। यो बुलिस अर्डर ब्लकको एरियामै छ, तर तपाईँले यहाँ बाई गरिसके पछाडि स्टप लस पनि लिएर हिँड्नु होला। यो अलिकति हाई ग्याप कम्पनी पनि हो। सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने 780 बिलो क्लोजिङ स्टप लस है, त्योभन्दा माथि बाई नै गर्नुहोस्, सेलमा भनिनँ। तपाईँसँग छ भने अहिलेको लागि चाहिँ यो प्राइसमा सेल भनिनँ होइन। पहिलाको बुलको त हटकेक थियो नि त यो कम्पनी त, हेर्नु कति लगभग लगभग 2000को आसपासभन्दा माथि थियो भने पछाडि अहिले तत्कालैको लागि चाहिँ म बाई पनि भनिनँ होइन, किनभने स्टप लस त्यति धेरै 20 रुपियाँ मात्रै भनेपछि बाईकै लागि म सजेस्ट गरेँ, एनआरआइसीमा बाईको लागि सजेस्ट गरेँ है म। योभन्दा अझ राम्रो कम्पनीहरू छन्, अरू कम्पनी हेर्नुहुन्छ भने, तर यही कम्पनीले चाहिन्छ भने चाहिँ बाईको लागि जानुहुन्छ यदि भने चाहिँ तपाईँले 780 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्न पनि नबिर्सिनु होला है त एनआरआइसीमा। ब्याङ्कको एनपिएल भनेको के हो भन्ने चाहिँ यहाँको आशय छ। ब्याङ्कको भनेको नन पर्फर्मिङ लोन चाहिँ बढ्यो भने उनीहरू ब्याङ्कले चाहिँ ब्याङ्कको कोर बिजनेस भनेको चाहिँ ब्याज अथवा लोन लगाएर चाहिँ ब्याज लिनु हो, त्यो लोन नै अलिकति धराशायी स्थितिमा पुग्यो अथवा त्यो धेरै भयो भने चाहिँ एनपिएल बढ्यो भनिन्छ, नन पर्फर्मिङ लोन है त। फाइनेन्सले लिड गर्ला र सर 2 मन्थ भयो मैले फ्लो गरेको, राम्रोसँग बुझाउनुहुन्छ, यस्तै भिडियो ल्याउनु होला। हस्, बिएफसी बुम हुने देखिन्छ है आज हेर्दा भन्नुहुन्छ। हिजोको क्यान्डलमा बेस्ट फाइनेन्स एकदमै राम्रो थियो है, बेस्ट फाइनेन्स एकदमै राम्रो थियो, राम्रो बढोत्तरी देखिन्थ्यो। आज पनि बढेको छ, भोलि रिटेस्ट हुन आउँदाखेरि तपाईँले बाई गर्न सक्नुहुन्छ बेस्ट फाइनेन्सलाई। मैले लाइक पनि गरिदिइहालेँ, बिएफसीको बारेमा पनि बताइदिइहालेँ, हुने सम्भावना हुन्छ, सेयर मार्केट हो। जिएमएफआइएल के छ? जिएमएफआइएल गुहेश्वरी मर्चेन्ट फाइनेन्स, यो हिजो पनि भन्नु जस्तो लाग्छ मलाई, गो फर बाई भनेर मैले भनेको थिएँ। यो आवरी टाइम फ्रेममा छु, यो यसलाई ब्रेकआउट गरिसके पछाडि बाईको लागि भनेको थिएँ। आज बाई गर्नुभएको होला, आज राम्रो इन्क्रिजमेन्ट देख्न पाइयो गुहेश्वरी फाइनेन्समा। तपाईँ बाईको लागि जान सक्नुहुन्छ भने यदि सम रिटेस्ट भोलि हुन्छ भने 693 94तिर पाउनुहुन्छ भने गो फर बाई फाइनेन्स सेक्टरबाट जिएमएफआइएल राम्रो छ। फाइनेन्स जिएमएफआइएलमा तपाईँ बाईको लागि जान सक्नुहुन्छ। जिएचएल जी घलेम्दी हाइड्रो हो, जिएचएल घलेम्दी हाइड्रो पावर लिमिटेड, यो इएमए हेरिन हाइड्रो पावरलाई। यो एरियामा प्राइस एडजस्टमेन्ट, पहिलाको टप अहिलेको support, support breakout, some retest. Ghalemdi hydro अलिकति हाई क्याप कम्पनी भयो, यसको त 200-150% कति राइट सेयर थियो घलेम्दी हाइड्रो भनेपछि 1-1.5 करोड 2 करोड किता त यसको फोल्डेड सेयर होला होइन। प्राइस 228 297 अहिले किन्नुहुन्छ यदि भने चाहिँ तपाईँले टार्गेट लगभग टार्गेट पनि यसको सपोर्ट पनि अलिकति ठुलै छ, 214 बिलो क्लोजिङ स्टप लस, 244भन्दा माथि बाई गर्नुहुन्छ भने टार्गेट 298। योभन्दा अरू नै स्टक हेर्नुभयो भने अझ बेटर होला, बाई नगर्नुहोस् भन्दिनँ होइन। अब हाइड्रो चलायमान हुँदाखेरि यो पनि कम्तीमा यसको टार्गेट 297 रुपियाँ हुन्छ है। कति छ यसको? 19-20%को लागि के जानुहुन्छ घलेम्दी हाइड्रो, यसभन्दा माथि जाने चान्स अलिकति कम छ होइन। पहिला त 2021मा त राम्रै इन्क्रिज भएको थियो, तर यो पहिलाको जुन जहाँ रेसिस्टेन्ट लिइराखेको छ त्योभन्दा माथि जाने चान्स एकदमै कम हुन्छ। बाईको लागि भनिनँ घलेम्दी हाइड्रोलाई म होइन। बेस्ट फाइनेन्स मैले भनि नै सकेँ। जेएफएल के छ हेरौँ। जेएफएल जानकी फाइनेन्स यो पनि आज उच्च किसिमले बढेको छ। जेएफएल 979 रुपियाँ, अलिकति घट्न दिनुपर्छ यसलाई, धेरै नै बढिसक्यो होइन। पहिलाको रेसिस्टेन्ट ब्रेक गरेर सहजै तरिकाले हिजो ब्रेक गर्यो, आज सस्टेन गरेको छ। केही सेलिङ प्रेसर आउँदाखेरि चाहिँ लगभग लगभग 900तिर पाउनुहुन्छ भने बाईको लागि भन्छु, त्योभन्दा माथि चाहिँ बाई भनिनँ होइन। केही रिटेस्ट त हुनु पऱ्यो नि त कम्तीमा होइन। सेफ बाई जाने हो भने चाहिँ कम्तीमा रिटेस्ट हुनुपर्छ कि होइन। किन भन्दा यहाँबाट मार्केट एउटा बढोत्तरी लियो, करेक्सन, त्यो पनि बिग करेक्सन, फेरि यो रेसिस्टेन्ट हुन्छ बढ्दै जाँदाखेरि चाहिँ यसलाई ब्रेकआउट सिधै ब्रेकआउट छ, सम रिटेस्ट यो एरियासम्म आउनुपर्छ र बल्ल मार्केट बढ्नुपर्छ, त्यसपछि हेल्दी बढाइ मानिन्छ कि। अहिले यही प्राइसमा जानुहोस् भनिनँ, लगातार बढ्दो क्रममा छ, जम्मा 2-3वटा क्यान्डल मात्रै छ बढ्दै गर्दाखेरि जानकी फाइनेन्समा। के छ आज अहिले त सबै फाइनेन्स सेक्टरबाट कम्पनीको नाम आइरहेको छ। बिएफसीमा भनिसकेँ, जानकी फाइनेन्सको लागि चाहिँ तत्कालै भनिनँ। पिआरओएफएल हेरिदिनुहोस्। पिआरओएफएल के छ टेक्निकल वाइज? पिआरओएफएल एउटा रेसिस्टेन्ट लिइरहेको छ, आज ब्रेकआउट छ। पिआरओएफएललाई बाईको लागि जानुहुन्छ यदि भनी बाईको लागि भोलि सुरुवाती चरणमा बन्ने प्रयास गर्छ भने बाईको लागि जान सक्नुहुन्छ, किन भन्दा यो एरियामा केही रेसिस्टेन्ट लिएको छ, सपोर्ट लियो, रेसिस्टेन्ट लियो, डबल टप, त्यसपछि करेक्सन, त्यसपछि breakout, upper breakout, some retest, फेरि माथि जान्छ भने माथि जाने प्रयास गर्छ भने भोलि बाईको लागि जान सक्नुहुन्छ। प्रोग्रेसिभ फाइनेन्समा स्टप लस राखेर है, स्टप लस धेरै नराख्नुहोस्, 2-3% 4-5% भन्दा बढी नराख्नुहोस्। त्यसपछि चाहिँ बाईको लागि जान सक्नुहुन्छ प्रोग्रेसिभ फाइनेन्समा पनि होइन। फाइनेन्स सबै फाइन नै देखिएको छ, फाइनेन्समा हेरिदिइसकेँ। बिइडिसी सेलिङ टार्गेट के छ हेरौँ। बिइडिसीको सेलिङ टार्गेट भूगोल हाइड्रो होला होइन। बिइडिसी यो दोर्दीमा परेछ, हेरौँ बिइडिसीलाई। बिइडिसी सेलिङ टार्गेट बाइङ त होइन, सेलिङ हो होइन। Hourly time frame hydro power पहिलाकोमा हटाइदिन्छु, इएमए पनि फ्याँकिदिन्छु। सेलिङ टार्गेट तपाईँ 552 बिलो क्लोजिङ, सरी 552 भन्दा तल चाहिँ स्टप लस भनौँ अथवा तपाईँको प्रफिट बुक भनौँ, कुनै पनि एक्सन नलिनुहोस्। 550सम्म चाहिँ अथवा 545देखि 50सम्म चाहिँ यसको पहिलो टार्गेट हो है। अहिले टार्गेट होइन, तपाईँ थप्न पनि सक्नुहुन्छ यो एरियामा यदि आउँछ भने। 509 रुपियाँतिर पाउनुहुन्छ भने बरु थप्नुहोस्। यो सेलिङ चाहिँ भनिनँ, सेलिङ कम्तीमा 550 बिइडिसीमा। अहिलेको लागि चाहिँ म बाई नै प्रिफर गरेँ, किन भन्दा सेल चाहिँ भनिनँ। नेप्से परिसूचक पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ दुई दुई कारोबार दिन घट्यो भन्दैमा नेगेटिभ पनि होइन होइन। स्टप लसलाई हेरेर, तर टार्गेट चाहिँ यसको अलिकति माथि नै देखिएको भएर चाहिँ मैले त्यसलाई तपाईँलाई चाहिँ माथि भने है। यो भइसक्यो, पिआरओएफएल भइसक्यो, बेस्ट फाइनेन्स भइसक्यो। Nice analysis, thank you, thank you sir भन्नुहुन्छ, हजुरलाई पनि धन्यवाद, भिडियो हेर्नुहुन्छ होइन। लगभग सबै भ्याइयो कमेन्ट यही हो। ल बिडिसी यो पनि म हेरेँ होइन। बिडिसीको लागि चाहिँ म पहिलो सेलिङ टार्गेट मात्रै खोज्नु भएको भने 550सम्म है। यति नै हो। नेप्सेमै फर्केँ एकपटक, अघि पनि भनेको छु भन्नलाई, तै पनि म नेप्सेमै फर्किन चाहन्छु। यो एरियातिर भोलि आउँछ भने चाहिँ तपाईँ लगभग 27-28 पोइन्ट रहेको छ, त्यो एरियातिर पाउनुहुन्छ भने बाई नै भने है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद।